नमस्कार नमस्कार। तपाईलाई अहिले साँझको युकेको भ्यू देखाउँदैछु। यो युकेको स्विन्डन भन्ने ठाउँमा साँझको चाहिँ हावा खान बाहिर निस्किरहेको छु। तपाईँले देखिहाल्नु होला। यो हो। यहाँ चाहिँ तपाईँको एउटा निश्चित एरिया तोकेको हुन्छ। यो चाहिँ तपाईँको यहाँको पबहरू भयो, रेस्टुरेन्ट हो यो। यहाँ चाहिँ तपाईँको त्यो निश्चित एरिया तोकेको हुन्छ। त्यो चाहिँ बारहरू छ यहाँ, बारहरू छ, बार देख्नु रेस्टुरेन्ट। त्यसरी देख्नु होला है। जस व्यवस्थित चाहिँ व्यवस्थित छ। यहाँको ट्राफिक रुलहरूदेखि लिएर हरेक कुराहरूमा व्यवस्थित छ। हामी नेपाल जस्तो तपाईँको ट्राफिक रुललाई चाहिँ एभोइड गरेर यहाँका सवारी साधनहरूदेखि मान्छेहरू चल्दैनन्। एकदम व्यवस्थित हुन्छ यहाँको ट्राफिक रुलहरू। र बाटो पनि तपाईँले देखिहाल्नु होला, हेर्नु है, एकदम सफा छ। हिजोदेखि अलिकति मौसम सफा छ। मौसमले चाहिँ तपाईँले यहाँको दृश्य वर्णन गर्दैछु म। यहाँको घरहरू यस्तै व्यवस्थित छ। नेपाल जस्तो आफ्नो मनपरी गर्न पाइँदैन। यहाँको नगरपालिका, यहाँको सरकारले तोकेको मापदण्ड अनुसार त्यही तरिकाको गर्नुपर्छ। त्यो मापदण्ड पनि एकदम अब व्यवस्थित तरिकाको हुन्छ, पछि भविष्यको लागि पनि असर नपर्ने गरी। अनि अब यहाँको रुल रेगुलेसनहरू चाहिँ एकदम अनुशासित तरिकाको छ। रुल रेगुलेसन प्रायः सबैले फलो गर्छन्। त्यही छ। यस्तै छ हाम्रो। अनि अब यहाँको मेन कुरो चाहिँ जहीँ गयो वहीँ सफा क्या, सफा सुग्घर, फोहोर छैन, प्रदूषण छैन। त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या। अब रुखहरू पनि पालो फेर्न फेर्न लाग्यो। अब एकदम यो अब पालो फेरेपछि त एकदम यहाँको सुन्दरतामा झन् सुन्दरता थपिन्छ। यस्तो छ यहाँको। अब अहिले चाहिँ तपाईँले देख्नु होला, यो पुरै यो पात झरेर झिङमिङे भएको छ। अब यसमा पाला फेरेपछि एकदम हरियाली हरियाली हुँदै जान्छ। अहिलेको अवस्था यस्तो छ हजुर, यस्तो है, यस्तो छ। अब यहाँ चाहिँ अनिवार्य पार्किङ हो। पार्किङ मिलाएको घरहरू मैले देखिनँ। अनिवार्य पार्किङ ठुल्ठुला हुन्छन्। अब यहाँको घरहरूको आइटम चाहिँ विभिन्न खालको हुन्छ। तपाईँको बङ्गलो भइगयो, बङ्गलो सिङ्गल घरहरू बङ्गलो, यो बङ्गलो घर भयो।